हिमालकी छोरी भन्छिन् पग्लिएर रोलिन भन्छु, पर्वतकी छोरी भन्छिन् पार्वती नै होलिन भन्छु, हिमालकी छोरी भन्छिन् पग्लिएर रोलिन भन्छु, भ्रिकुटी र सीताभन्दा माथि देख्न चाहन्छु म, भ्रिकुटी र सीताभन्दा माथि देख्न चाहन्छु म, मेरो टोपी भन्दा माथि आकाश नै छोलिन भन्छु, मेरो टोपी भन्दा माथि आकाश नै छोलिन भन्छु। यो सन्दर्भ यही परिराखेको छ। उषा दिदी के भन्नुहुन्छ भने यो प्रविधि मैत्रीको कुरा गर्नुहुन्छ। हामीले हातमा बाँधेको घडी 12वटा अङ्क वरिपरि मात्रै घुमिराखेको हुन्छ, तर रियल टाइम ब्रह्माण्ड घुमिराखेको हुन्छ। रियल टाइमको कुरा गर्दैछु र यो न्यू मिडिया रिभोल्युसन र लोकप्रियतावाद अर्थात् भनौँ पपुलरिजम, अहिले यो सबै हुनुको पछाडि न्यू मिडिया रिभोल्युसन हो र लोकप्रियतावाद पनि हो। यो किन भनेको भने मैले यदि यो सोसियल मिडिया हुन्थेन भने यी दुवै कृति आज आउँथेनन्। माध्यमलाई सही सदुपयोग गर्यो भने यतिसम्म हुँदो रहेछ भन्ने प्रमाण चाहिँ मुक्तकालय नेपालले ज्वलन्त रूपमा एउटा उदाहरण पेश गरेको छ। यसका लागि मुक्तकालय नेपालप्रति मनैदेखि मुक्तकिलो बधाई भन्छु म। सुनिल अधिकारीसित भेट भएदेखि सुनिल अधिकारीमा यस्तो मुक्तको भूत चढेको छ कि म चाहिँ सक्दिनँ। मैले मेरो ठाउँमा बसिन्जेल मैले जति गरेँ मैले ठिकै गरेँ भन्ने लाग्छ। यो दुईटा किताब छाप्नु छ, ल है म त यहाँ छोडिदिएँ, जे जे हो तपाईँ गर्नुहोस्। ए बाबा किताब रेडी भयो लिन आउनुहोस् भन्दा पनि उहाँ आउन भ्याउनुहुन्न। बेलुका यो कुरो चाहिँ उहाँले छुटाउनु भएको थियो, मैले भनिदिएको, उहाँले आफूले बोल्न नमिल्ने कुरो त मैले बोल्दा हुन्छ नि। अनि शुभकामनै आएन सर, यता ट्याक्स तिर्न पर्ने वडा कार्यालय धाउँदैछु भन्नुहुन्छ, फेरि उता कर कार्यालय, 2 दिनसम्म त कर कार्यालयमा अन्नसनै बस्नुभयो।
त्यही त गाह्रो छ नि त फेरि।
आइएसबिएन लिन जान उहाँ किर्तिपुर पुग्नुपर्ने।
इरिटेट गर्छ कि मलाई।
एउटा संस्था चलाउन एउटाले मात्रै सम्भव हुँदैन कि।
त्यो इरिटेट गर्छ।
पुणे दाइले पनि भोग्नुभएको छ, मलाई राम्रोसँग थाहा छ, तर सुनिल जस्तो खट्न चाहिँ कोही पनि सक्दैन।
एकदमै हो।
मसित काम गर्ने एउटा टिम थियो र टाइममा आज किताब पुग्यो। यो किताब त 7 दिन अगाडि तयार हुनुपर्ने थियो, किताब प्रेसबाट पठाइदियो, सुनिलजी यहाँ गाडी आइपुगेको छ किताब लिन झर्नुहोस् भन्दा पनि उहाँलाई फुर्सद छैन। अब यस्तो चाहिँ कसैले पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन। तपाईँको यो मुक्तकप्रतिको समर्पित भावनाप्रति म असाध्यै श्रद्धा गर्छु र मुक्तकालय नेपाल आज यहाँसम्म आउनुमा सुनिलको निलञ्जनलाको ठुलो योगदान छ।
ताली।
यस्तै मुक्तकिला कार्यक्रम उताको हलहरूमा पनि हुन्थे, त्यहाँ जम्मा 100वटा कुर्सी हुन्छन्, 50वटा कुर्सीमा मान्छे हुन्छन्, 50जना कुर्सीले मुक्तक सुन्थे कुनै बेला। तर अहिले यहाँ 250जनाको क्यापासिटी अरे, यहाँ 300 भन्दा बढी हुनुहुन्छ।
बढी होला, अझै बाहिर पनि हुनुहुन्छ।
यो पनि उपलब्धि हो, किन भन्दा आफ्नो कुरो भन्यो, आफ्नो मुक्तक पढ्यो, हिँडिहाल्यो गर्ने हाम्रो चलन छ। यो चाहिँ नभइदिए हुन्थ्यो भन्ठान्छु म। अब किताब किनेर पढ्ने परम्परा चाहिँ छैन, किताब लाखौँ खर्च हुन्छ अनि चक्लेट बाँडा चाहिँ किताब बाँडेर सम्भव हुँदैन। यो अभियान चाहिँ मुक्तकालय नेपालले पुस्तक किनेर पढ्नुपर्छ भन्ने अभियान चलाएको छ। यसका लागि पनि म मुक्तकालय नेपाललाई मनैदेखि बधाई दिन्छु। मैले आजभन्दा 7 वर्ष अगाडि नेपाली मुक्तकमा नारी हस्ताक्षर भन्ने किताब सम्पादन गरेका थिएँ। त्यो एनआरएनका साथीहरूले आग्रह गर्नुभएको थियो, म त्यतिखेर सल्लाहकार थिएँ। म धनकुटाको डाँडामा जागिर खाइराख्दाखेरि यो किताब त अमेरिकामा विमोचन गर्नुपर्छ भनेर म त्यो किताब बोकेर अमेरिकासम्म पुगेँ। अब मुक्तक जम्मा 4 पङ्क्तिको, 4 पङ्क्ति हो, 4 पङ्क्तिभन्दा 5 पङ्क्ति लेख्न नसक्नेहरूले मात्रै मुक्तक लेख्छन् भन्ने आरोप पनि छ। तर गऱ्यो भने के हुँदैन भन्ने कुरोको पहिलो प्रमाण चाहिँ अमेरिका, जापान, हङकङ लगायत आज यो मुक्तकालय नेपालको उपस्थिति हो, हुन्छ, तर मुक्तक लेख्न सजिलो चाहिँ छैन है, असाध्यै गाह्रो छ,
सृजना केही पनि सजिलो छैन, सृजना गर्नु
असाध्यै गाह्रो छ। गीत कविता लेख्नभन्दा मुक्तक लेख्न अझ गाह्रो छ। म चाहिँ अहिले अलिक फरक बाटो हिँडिराखेको भएर अलिक फरक कुरा पनि मैले थोरै भने दिदी। अहिले यो न्यू मिडिया क्रान्तिले सबैभन्दा ठुलो चाहिँ कुर्सी नै हो भनेर प्रमाणित गरिदियो है। यतिखेर हामी रियल टाइममा कुरा गर्दैछौँ भने हजारौँ बच्चा जन्मिराखेका छन्, हजारौँ मान्छे मरिराखेका छन्। अब हामीले चाहिँ हात पात र रात मात्रैको पछाडि लाएर मुक्तक लेखिरहेका छौँ। यो अलिक मैले भनेको कुरो चाहिँ अलिक गहिरो छ, पछि बुझ्नुहुन्छ। यो रियल टाइमसित जो मान्छे हिँड्न जान्यो नि, त्यो 90 वर्षको हुँदा पनि त्यो 9 वर्षको हुन्छ के। सबैभन्दा जीवनको सबैभन्दा ठुलो कला भनेको समय सँगसँगै आफूलाई हिँडाउन जसले सक्यो त्यो चाहिँ कहिल्यै पनि त्यो मर्छ जस्तो लाग्दैन मलाई। हुन त अजम्बर त कोही पनि छैन, यद्यपि रियल टाइमसित चाहिँ अहिलेको पुस्ता असाध्यै अपडेट छ। आफूलाई आउँदैन भने सबैका छोराछोरी अहिले सबै डिभाइस खेलाउने भइसकेका छन्, उनीहरू पुरै अपडेट छन्। मैले नयाँ कुरो भने यो। र जतिसुकै पैसा कमाए पनि, जतिसुकै पदमा पुगे पनि सबैभन्दा ठुलो पद भनेको कुर्सी नै हो भनेर चाहिँ प्रमाणित भएको छ। रातारात राष्ट्रपतिहरू हाइज्याक भएका छन्, रातारात राष्ट्रपतिहरू कथित रूपमा स्थापित भएका छन् र अहिले मन्त्री भएका मान्छेहरू फेरि मन्त्री चाहिँ भइराख्न पर्ने रहेछ भनेर उठिरहेछन् भाइहरू बहिनीहरू। त्यो भएर पुरानो मुक्तक आज मैले सम्झेँ। यो कुर्सी मान्छेले भनेको होइन कि त्यही तपाईँ बसेको कुर्सीले बोलिराखेको कुरा हो यो चाहिँ। तिमीहरू लडिराख, म त चुपचाप हेरिरहन्छु। कुर्सीको आफ्नो आत्म अभिव्यक्ति हो यो चाहिँ। तिमीहरू लडिराख, म त चुपचाप हेरिरहन्छु, यहीँ बसी कति गए म त मान्छे फेरिरहन्छु। तिमीहरू लडिराख, म त चुपचाप हेरिरहन्छु, यहीँ बसी कति गए म त मान्छे फेरिरहन्छु। कुर्सी हुँ म फेरिन्न, कुर्सी हुँ म फेरिन्न, दायाँ बायाँ अह हेरिन्न, कुर्सी हुँ म हेरिन्न, दायाँ बायाँ हेरिन्न, जो बस्छ यो कुर्सीमा गोमलले चाहिँ बेरिरहन्छु, जो बस्छ यो कुर्सीमा अजिङ्गरले चाहिँ बेरिरहन्छु। यो मुक्तकालय नेपालको आजको दुईटा कृति विमोचनले मुक्तक उत्सव बनाइदिएको छ। फेरि मुक्तकालय नेपाललाई मनैदेखि बधाई दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।